ड्यामेज भएको छ। त्यो निराश कसैको पनि नहोस्, म यो चाहन्छु। ल, लो कल्चर दुई स्टेप चाहिँ म भनिदिन्छु। साइली र माइली पोइला गएछ, बाउबाजेको नाकै काटेर हामीलाई छोडी गएछन्, चटक्कै काटे माया मारेर। जय शम्भो।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
Pack भएर आएर लाइफ ड्यामेज भएको छ। त्यो निराश कसैको पनि नहोस्, म यो चाहन्छु। देशवासी र पोखरेलीवासी सबलाई मेरो शुभकामना यही छ कि आउने दिनहरूमा पनि अब लाइफ ड्यामेज होइन, लाइफ ओके। ल भन्नुहोस्।
त्यही त, बाबाले फेरि इङ्ग्लिस गीतहरू गाउँदै स्टेज तताउँदै हिँड्नुभयो भने त नेपाली गीतको त कसले संरक्षण गर्छ?
अब यो
अब बाबाहरू सबै इङ्ग्लिस गीत गाउँदै हिँड्ने हो।
अब बाबाले ध्यान गर्ने, इङ्ग्लिस गीत गाउने सबै भगवानको कृपा हो। भगवान सरस्वती
बाबाले त फेरि भजन गाउँछन् नि।
हरे राम हरे कृष्ण भजन नारायण की जय हो। यो हो, त्यो सबै सरस्वती बस्नुपर्छ। जसको मुखमा सरस्वती बसेको हुन्छ, इङ्ग्लिस त के करोडौँ भाषा बोलिदिन्छ उसले। ए बाउचा, करा, खडा।
नेपाली गीत चाहिँ हुँदैन बाबा?
नेपाली भाषा त मेरो बोल्दैछु। क्या है भाइ, इधर आओ, इधर आओ, इधर आओ। सरस्वती बसेको भएर। Hello, how are you friends? Which one country here? What's name now? यो सरस्वती बसेको। तपाईँ इङ्ग्लिस गीत गाउनुहोस्, नेपाली गीत गाउनुहोस्, त्यो तपाईँको लागि हो। तर शिक्षा त नेपालकै हो। नेपाली नपढिकन त कसले इङ्ग्लिस? सब साइनबोर्डहरूमा होटेल्स माउन्टेन टप, तपाईँको यस्तै यस्तै अब रेस्टुरेन्ट विभिन्न छ, देखिहाल्नुभयो। इङ्ग्लिस टपिक्स हुन्छ जहाँ पनि। यदि तपाईँले इङ्ग्लिस पढ्नु भएन, इन्टरनेसनल ब्यान्ड हुन्छ।
हस्, thank you बाबा।
वेलकम्स।
बाबा, हजुर, एउटा नेपाली गीत सुन्नु पर्यो तपाईँको मुखबाट, लोक गीत, लोक कल्चर, नेपाली कल्चर। ल।
लोक कल्चर दुई स्टेप चाहिँ म भनिदिन्छु। साइली र माइली पोइला गएछ, बाउबाजेको नाकै काटेर हामीलाई छोडी गएछन्, चटक्कै काटे माया मारेर। जय शम्भो।
स्वदेशी तथा विदेशी कपडाहरूको लागि हामीलाई सम्झिनुहोस्। प्रगीता रेडिमेड, पृथ्वी चोक, पोखरा, मुल्मी कम्प्लेक्स। फोन 9856037043।
यस्तै अब म होटल माउन्टेन टपमा गेस्टको रूपमा आएको छु र यो होटल धेरै राम्रो रहेछ। तपाईँहरूलाई पनि यसो बोरिङ फिलिङ भयो भने नजिकै भए पनि घर एक दिन छाडेर होटल माउन्टेन जानुहोस् अनि ट्रेजर्समा तपाईँहरू जानुहोस्। ट्रेजर्स रेस्टुरेन्टमा म आज बस्दैछु, जहाँ म भोजन गर्छु। उहाँहरूले धेरै मलाई चाहिँ राम्रो सेवा गरिरहनु भएको छ। गेस्टलाई यति राम्रो सेवा गर्नु पाउनु म पनि एकदम धेरै भाग्य मान्छु र म उहाँहरूलाई धन्यवाद दिन्छु, होटल माउन्टेन र ट्रेजर्स रेस्टुरेन्टलाई। जय शम्भु। र यो मोतीमा कुन्ती महललाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू आउनुभएको छ। Programming and the success, life पनि अब सधैँ सक्सेस होस्। ल, विजयादशमी तपाईँहरूले सुखमय गरी मान्नुहोस्, दुखी भए पनि दुखी नमान्नुहोस्। ऋणदार जो गरेर हुन्छ, यदि तपाईँको छिमेकीमा कोही दसैँ मान्न पाएको छैन, दुखी छ भने उसलाई तपाईँले डोनर्स गर्नुहोस्, ताकि उसले पनि लाइफ ओके दसैँ पुरा दिइरहेको होस्। जय शम्भु।
And there's a good news, Sisan Bania is almost on the way. Sisan Bania पनि आउँदै हुनुहुन्छ। So make sure उहाँको पनि हामी धेरै कुराहरू सुन्छौँ। सो यति बेला चाहिँ म बाबाजीलाई चाहिँ सम्मान गरिदिनु हुनुको लागि म रिक्वेस्ट गर्छु।
चेक। सो यति बेला भने हामी उहाँलाई मायाको चिनो र खदाले सम्मान व्यक्त गरिदिनको लागि म यस कुन्ती महलका सञ्चालक आदरणीय निरञ्जन नारायण बजेमायाज्यू, यसै गरी बिन्ती गुरुङज्यू र यसै गरी विवेक गुरुङज्यू र यसै गरी हाम्रो यस इभेन्टका इभेन्ट कोअर्डिनेटर मिस्टर विवेक गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
र सँगसँगै हाम्रो बाबाजीलाई यसरी भाइरल बनाइदिनु हुने हाम्रो पावर मिडिया नेटवर्कबाट हाम्रो अमर लामा हुनुहुन्छ। म उहाँलाई पनि रिक्वेस्ट गर्छु स्टेजमा आइदिनु हुनुको लागि। Thank you very much. धेरै धेरै धन्यवाद।
सो यस, हामी धेरै धन्यवाद दिन चाहन्छौँ the entire team.
So once again, thank you. धेरै धेरै धन्यवाद।
Very, very much thank you to. So yes, thank you so much.
So there's again another announcement. हामीसँग Sisan Baniya is almost on the way. उहाँको पनि धेरै कुराहरू हामीले थाहा पाउँछौँ, धेरै उहाँहरूसँग कुराकानी गर्नेछौँ। सो मेक स्योर यहाँहरू हामीसँगै रहिदिनु होला।
So यो obviously हामीले
Still it's not the end. So once again हामी कहाँबाट आयो?